नमस्कार, आज हामी राशिहरूको निवास स्थानको चर्चा गर्नेछौँ। आउनुहोस् सुरुवात गरौँ मेष राशिबाट। मेष राशि विशेष गरेर सुन चाँदी जस्ता फलाम आदि पाउने ठाउँहरूमा या ती वस्तुहरूको खानी अथवा प्राकृतिक खनिज पदार्थ रत्नहरूको खानी हुने आदि स्थानको नजिकै पहरा ढुङ्गा नै ढुङ्गा भएको ठाउँहरूमा निवास गर्दछ। यसलाई यसरी पनि बुझ्न सकिन्छ, दिनमा खेतबारी या चरनयोग्य स्थानहरूमा या वनमा चर्न जान्छ, निवास गर्दछ। रात्रिमा गाउँको गोठ या भेडालाई बास बस्न योग्य स्थान आदिमा बास हुन्छ। यो राशि जनावर चिन्हको राशि हो। ताराहरूको समूहबाट प्राप्त आकृति अनुसार यो नरभेडाको आकृतिमा छ, जसका चारवटा खुट्टा छन्। त्यसैले चतुष्पद राशि अन्तर्गत पर्दछ। बिहान चर्न जङ्गल जान्छ, साँझ घर फर्किन्छ। यो सब कुरालाई हामी सम्झनामा राख्नेछौँ। दशम स्थानमा अर्थात् हाम्रो चिनामा बनेको लग्नको 10 नम्बरको खानामा कुन राशि छ, हाम्रो काम गर्ने कस्तो बानी प्रवृत्त हुन्छ, लग्न आदिमा कुन राशि छ, हाम्रो आचार विचार कस्तो हुन्छ, किनकि लग्नबाट शरीरको टाउकाको विचार गरिन्छ। चन्द्रमा कुन राशिमा स्थित छ, चन्द्रमाबाट मनको विचार गरिन्छ। चन्द्रमा मनसो जातः भनिन्छ। हाम्रो मनको दशा कस्तो हुन्छ, किनकि चन्द्रमाले मनको प्रतिनिधित्व गर्छ। यी सब कुरा पत्ता लगाउनको लागि हामीलाई राशिहरूको चित्रलाई दिमागमा कहिल्यै नबिर्सिने गरेर याद राख्नु पर्दछ। भेडा हो, दिनमा चर्न जान्छ, साँझ बास बस्न घर फर्किन्छ, चारवटा खुट्टा छन्। अब हामी यहाँ भन्न सक्छौँ मेष राशि भएका व्यक्तिहरू दिउँसो काम गर्न जान्छन्, साँझ कामबाट छुट्टी भएपछि कतै नभुली सरासर घर फर्किन्छन्। समयको युगको परिवर्तनसँगै देश काल परिस्थिति अनुसार आजभोलि त विभिन्न ठाउँ सङ्घ संस्था कम्पनी आदिमा नाइट ड्युटीहरूमा काम गर्न पनि पर्ने हुन्छ। यहाँ हामी विचार गर्न सक्छौँ कि मेष राशि भएका व्यक्तिहरू रात्रिमा भन्दा दिनमा काम गर्न, जागिर गर्न रुचाउने खालका हुन सक्छन् त। आउने दिनका पाठहरूमा जब हामीले कुनै व्यक्तिको चिनाको विश्लेषण गर्न बस्दा त्यसबेला अझ विस्तारमा भन्न सक्छौँ, किनकि हामी ज्योतिष सिकाइको प्रक्रियामा छौँ। यहाँ हामीले आज नयाँ कुरा सिक्यौँ। यसबारे वराह मिहिरले खचराश्च सर्वे भनेर जो तथ्य प्रकट गर्नुभएको थियो, सोही कुरालाई वैद्यनाथजीले पनि सर्वे स्वदेशाश्रयः भनेर आफ्नो समर्थन जनाउनु भएको मान्नुपर्दछ। दुवैले ज्योतिषका बृहद जातक, बृहद संहिता, पञ्चसिद्धान्तिका, जातक पारिजात आदि प्रसिद्ध पुस्तकको रचना गर्नुभएको थियो। उहाँहरूको कथनमा केवल शब्दहरूको भेद छ। आशय यो मान्नु पर्दछ कि जुन राशिको स्वरूप र स्वाभाविक स्थान संसारमा देख्न सकिन्छ, त्यही कुरालाई ज्योतिष शास्त्रमा पनि यथावत बुझ्नु पर्दछ। राशिहरूको निवास स्थानको बारेमा जानेर हामीले के कुराको जानकारी लिन सक्छौँ त भन्दा राशिको निवासले त्यो राशि हुने व्यक्तिले कुन स्थानमा बसोबास गर्दा, व्यापार गर्दा लाभ हुन्छ, चोरी भएको वस्तु, हराएको सामानहरू कुन ठाउँमा पुग्यो अथवा कहाँ लुकाइएको छ, भेटिन्छ या भेटिँदैन भनी स्थान निर्णय, प्रसवादि विषयको निर्णय गर्नको लागि उपयोगमा ल्याउन सकिन्छ। यसलाई यहाँ थोरै बुझौँ। मानौ कुनै व्यक्तिको दशमेश दशम स्थानको मालिक, लग्नेश लग्न स्थानको मालिक या आत्मकारक चिनामा सबभन्दा धेरै अंश भएको ग्रहलाई जैमिनी ऋषिको पद्धतिमा आत्मकारक भनिन्छ। यो विषय होराशास्त्रमा पनि लिइएको छ। आगामी पाठमा यसको चर्चा हुने नै छ।
कुम्भ राशिको नवांश या वृश्चिक राशिको नवांश पर्यो भने जलीय प्रदेशको तटवर्ती स्थानमा बनेको खोला नदीको वल्लो पल्लो तीरमा भएका बस्ती गाउँ नगरहरू ढुङ्गाको खानी या ढुङ्गाको व्यापार आदि गर्न सङ्कलन गरी राख्ने ठाउँ, पथरिलो पर्वतको फेदीमा जहाँ बाङ्गो टिङ्गो सडकहरू गइरहेको छ या जो स्थान हेर्दा अलि निम्न प्रकारको हुन्छ त्यस्तो स्थानमा व्यापार कारोबार आदि गरेमा विशेष लाभ प्राप्त हुन्छ भनी अवगत गर्नुपर्दछ। ज्योतिष सिक्न चाहनेहरूका लागि आजको विषय एकदमै महत्त्वपूर्ण छ, कृपया ध्यान दिएर सुन्नुहोला। अब वृष राशिको पालो। वृष राशि खेतबारी, बाग बगैँचा, नर्सरी, डेरी फार्म, गोठ, वनजङ्गलको नजिक निवास गर्न योग्य भूमि आदिमा निवास गर्दछ। यो पनि चतुष्पद अर्थात् चार खुट्टा भएको राशि हो। वृष राशि गोरुको आकृतिमा छ, त्यसकारण गोरुको सबै आनीबानीको बारेमा बुझ्नु पर्दछ। दृढतापूर्वक आफ्नो कार्यमा लागिरहेको हुन्छ, नथाकी हार नमानी, चाहे झरी परोस् घाम लागोस्, बिना छुट्टी बाँझो खेत बाँझो जमिन बारी जोतेर हरियो भरियो लहलहाउँदो अन्नका बाला फलाउने तागत हुन्छ। निरन्तर सङ्घर्ष गर्ने प्रकृत, अत्याधिक मेहनत परिश्रम आफ्नो जीवनमा जुनसुकै काम आइपरे पनि या भागमा परे पनि त्यसमाथि विजय हासिल गरी छोड्ने, दत्तचित्त भएर काम गर्ने स्वभाव भनी जान्नुपर्दछ। दृढतापूर्वक सङ्घर्ष गर्ने शक्ति या बानी हुन्छ भनी अवगत गर्नुपर्दछ। मिथुन राशि गाउँ र नगरवासी द्विपद दुई खुट्टा भएको मानव आकृतिको राशि हो। जुवाघर, क्यासिनो, क्लब, मनोरञ्जनका स्थान, मेला उत्सव लागेका ठाउँहरू, होटलहरू, बजार, सहर, शयनकक्ष आदि ठाउँमा यसको निवास हुन्छ। मैले पूर्व पाठमा नै भनिसकेको छु, प्राचीन शास्त्रमा भनेको जस्तो मिथुन राशिको चित्र आजभोलि कहीँ पनि भेटिँदैन। त्यहाँ भनिएको छ, स्त्री पुरुषको जोडी, पुरुषको हातमा गदा र स्त्रीको हातमा वीणा छ। दुवै क्रीडा गर्न तत्पर र उत्सुक, नृत्य गर्न तयार देखिन्छन् या आपसमा जिस्किरहेका छन् भनी बुझ्नु पर्दछ। यहाँनिर म त्यो श्लोकलाई पनि जोड्न चाहे। श्रीसोदयी निर्मिथुनम सगदम च सवीणकम। हामीलाई पूर्वमा भनेका सबै कुरालाई स्मरण राख्न आवश्यक हुन्छ। युगल जोडी भएकाले खेलकुद, कला, वीणाबाट गीत सङ्गीत, मनोरञ्जन, गदाबाट गदा युद्ध, सिकाइ अथवा मनोरञ्जन हेतु लडाईँ झगडाको लागि होइन। जसको लग्नमा या चन्द्रमाको राशि मिथुन हुन्छ, यस्तो व्यक्तिलाई मनोरञ्जन असाध्यै मन पराउने स्वभाव हुन सक्छ भनी बुझ्नु पर्दछ। या यस्ता व्यक्ति कलाकारिताको क्षेत्रमा पनि हुन सक्छन्। ती ठाउँमा काम गर्न, जागिर खान त्यसतर्फ लाग्न सक्छन् भनी अवगत गर्नुपर्दछ। यो राशि व्यक्तिको दशम स्थान या कर्म स्थानमा भए यी सम्बन्धित ठाउँमा हुन सक्छन् भनी जान्नुपर्दछ या यी कुरालाई बृहद रूपमा व्याख्या गर्न सकिन्छ। माथि भनेका कुरालाई दिमागमा राखी याद गरियो भने मिथुन राशिले कुण्डलीको जुनसुकै भावको प्रतिनिधित्व गर्छ, यी कुराको जानकारी हामीले राम्रोसँग जुटाउन सक्छौँ। कर्क राशि यो जलतत्वको राशि हो। जलवासी बहुपद अर्थात् धेरै खुट्टा भएको राशि हो। यसको निवास स्थानको रूपमा कुवा, तलाउ, स्विमिङ पुल, खोला नदीको किनारा, समुद्र या जलाशयका स्थान भनी बुझ्नु पर्दछ। घुङ्घटोको आकृति भनेर पूर्व पाठमा नै हामीले पढिसक्यौँ। कर्क राशि भएको व्यक्तिले पानीमा खेल्न, पानी सम्बन्धित क्रीडा गर्न या पटक पटक हातखुट्टा धुने आदि क्रिया गर्न मन पराउँछ। जलसँग सम्बन्धित कामहरू गर्न पनि सक्छ। लग्न या चन्द्रलग्नको राशि हेरेर दशम स्थानमा कर्क राशि भए र षड्बलमा पनि बलवान भएमा पानीसँग सम्बन्धित तटीय क्षेत्र, समुद्रको किनारा, खोला नाला आदिको तीरमा कामहरू गर्न, पेसा व्यवसाय गर्न सक्छ भनी मान्नुपर्दछ। मानौ कसैको कर्क राशि चतुर्थ स्थानमा छ। चतुर्थबाट आमाको विचार हुन्छ, सुखको विचार पनि गरिन्छ। कर्क राशिबाट आमाको बारेमा, व्यक्तिको सुखको बारेमा केही कुराहरू बुझ्न सकिन्छ त? यसको आउने दिनमा विस्तारपूर्वक चर्चा र व्याख्या गरौँला। सिंह राशि गुफा, वन, कन्द्रा, पर्वतवासी, घना जङ्गलवासी, चतुष्पद र अग्नितत्व प्रधान क्षत्रिय राशि हो। यसले पूर्व दिशाको स्वामित्व प्राप्त गर्छ। यसका चार खुट्टाहरू छन्। सिंह जङ्गलको राजा हो। घनघोर जङ्गलमा निर्भयपूर्वक विचरण गर्छन्, शिकार गर्छन्, घुम्छन्। सिंह अति विकट, जहाँ सूर्यको किरण छिर्न पनि वृक्षको शाखा या पातबाट अवरोधित हुने ठाउँहरूमा निवास गर्छन्। त्यस्ता ठाउँहरूमा एक्लै दुक्लै जान मानिसहरूलाई दिउँसै पनि मन पर्दैन या डर लाग्न सक्छ। यस्ता घनघोर जङ्गलमा, वनमा निवास गर्ने जनावर चिन्हको राशि भएर सिंह राशि भएका व्यक्तिहरू पनि यस्तै प्रकृतिका या स्वभावका हुन सक्छन् त। उनीहरू त्यस्ता ठाउँमा सहजतापूर्वक आउन जान सक्ने हुन पनि सक्छन्। उनीहरूको जीवनमा त्यस्ता कामहरूलाई सम्पन्न गर्न सक्ने क्षमता, हिम्मत र साहस, निडरताको आवश्यकता अधिक देखा पर्ने गर्दछ। यो राशि कर्मस्थानमा भए प्रशासन, मिलिट्री फोर्स, पुलिस कमान्डो आदिमा जागिर खान पनि सक्छन् या त्यस्तै साहसिलो नोकरी, जागिर, व्यापार, कारोबार आदि पनि गर्न सक्छन् भनी चिना हेर्दा विश्लेषण गर्न सकिन्छ। अब कन्या राशिको पालो। कन्या राशि मानव आकृतिको द्विपद राशि हो। हरियाली भएको ठाउँ, अन्नबाली फल्ने ठाउँहरू, कृषिभूमि, शयन कक्ष, नगरवधुको स्थान, कलाकारहरू बस्ने ठाउँ, रङ्गमञ्च, स्टुडियो आदिमा निवास गर्दछ। यहाँनिर एउटा कुरा स्मरण गराउन चाहन्छु। हाम्रा पाठहरू हेर्दाखेरिमा, अध्ययन गर्दाखेरिमा क्रमैसँग हेर्नुहोला, किनकि ज्योतिष सिक्न अझ सहज हुनेछ। मैले पूर्व पाठमा नै चर्चा गरेको छु कन्या राशिको स्वरूपको बारेमा। यहाँनिर छोटकरीमा पुनः एकपटक जोड्न चाहे। काठको पुरानो डुङ्गामा यात्रा गर्दै गरेकी एक्ली कन्या, जसको हातमा गहुँ या धानको बाला छ त्यो स्पष्ट छैन भने अर्को हातमा जलिरहेको मसाल जस्तो वस्तु छ। कहीँ कहीँ गाउँघर पहाडमा आज पनि टुकी मसाल राँको बाल्ने र रात्रिमा उज्यालो गर्ने गरिन्छ। सहर बजारमा बिजुली बत्ती आदिको पहुँच छ भने यस राशिबाट हामी जल समुदायको कुरा गर्न सक्छौँ। जलयात्राको सम्बन्धमा पानीका जहाज, बोट आदिको कुरा गर्न सक्छौँ। अन्न राख्ने ठाउँहरू, भकारी, धनसार, गोदाम, अनाजको मण्डी आदिको कुरा पनि गर्न सक्छौँ। त्यस्ता स्थानको नजिक या आसपास व्यापार, जागिर, बसोबास गर्दा यस राशिका जातकलाई विशेष लाभ या फाइदा हुन सक्छ भनी ज्ञात गर्नुपर्छ। अन्य कुराको बारेमा पनि यो राशिको निवास स्थान ध्यानमा राखी यसरी नै जानकारी दिनुपर्दछ। यहाँ प्रस्तुत गरिएका विषयवस्तुहरू राम्रो लाग्छन् भने या ज्योतिष सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। यसो गरेमा आगामी पाठको जानकारी सबभन्दा पहिला तपाईलाई हुनेछ। आजलाई यति नै। हस्त नमस्कार।